तेरो जीवन हेर्नका लागि पर्खिरहनुभएका प्रिय मित्रहरू, म तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन टक्र्याउँछु अनि जय मसीह भन्न चाहन्छु। सधैँ झैँ परमेश्वरले आज पनि हाम्रो जीवनमा एउटा अर्को दिन थपिदिनु भएको छ, जुन दिनमा हामी परमेश्वरको वचनमा मनन गर्न सक्छौँ अनि उहाँको वचनलाई बुझेर त्यस अनुसार अगाडि बढ्न सक्छौँ। आज मैले तपाईँको निम्ति ल्याएको परमेश्वरको वचनको विषय छ आफ्नो चिन्ता र फिक्री परमेश्वरलाई दिनु। आफ्नो चिन्ता र फिक्री परमेश्वरलाई दिनु। अनि यसको निम्ति आज मैले परमेश्वरको पवित्र वचनबाट पढ्नका लागि एउटा खण्ड चुनेको छु। त्यो हो भजन सङ्ग्रहको 55 अध्यायको 22 पद। यहाँ यसरी लेखिएको छ, तिम्रो चिन्ता र फिक्री परम प्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नु हुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनु हुने छैन। त्यसै कुरोलाई म यहाँ पहिलो पत्रुसको 5 अध्यायको 7 पदमा पनि पढ्न चाहन्छु। लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। उहाँले तिमीहरूलाई सम्हाल्नुहुन्छ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यसको लागि हामीले गर्नुपर्ने के छ भनेदेखि हाम्रो जो चिन्ता छ, फिक्री छ, त्यो हामीले उहाँलाई सुम्पिनुपर्छ। तपाईँलाई याद छ अनि मलाई पनि याद छ, यो संसारमा धेरै चिन्ता फिक्रीहरू छन्, विभिन्न किसिमका समस्याहरू छन्, रोग छ, बिमार छ, कष्ट छ, गरिबी छ, दुःख कष्ट छ। हामी धेरै प्रकारको चिन्ता र फिक्रीले ग्रस्त भएर रहेका छौँ, किनभने यो संसार दुष्ट भएको छ। यो आफै दुष्ट भएको होइन, तर शैतान जसलाई हामी भन्छौँ, जो परमेश्वरको विरोधी हो, जो मानिसको विरोधी हो, जसले हाम्रो उन्नति भएको चाहँदैन, जसले हामीमा शान्ति आएको चाहँदैन, हामी खुसी रहेको चाहँदैन, त्यसले हाम्रो जीवनमा कष्टै कष्ट ल्याउँछ, चिन्ता फिक्रीहरू, बोझहरू ल्याउँछ। तर पवित्र वचन बाइबलले के भन्छ भने तिमीहरूको सबै चिन्ता र फिक्री परमेश्वरलाई देऊ, उहाँले तिमीलाई सम्हाल्नुहुन्छ, तिमीलाई सहायता गर्नुहुन्छ, तिम्रो वास्ता उहाँले गर्नुहुन्छ। अनि पवित्र बाइबलको मत्ती रचित सुसमाचारमा, मत्तीले लेखेको सुसमाचारको 6 अध्यायमा के लेखिएको छ भने प्रभु यीशुले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, के खाउँला कि के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। उहाँले भन्नुभयो तिमीहरू फिक्री नगर। आजको हाम्रो पहिलो बुँदा हो, हाम्रो सबै चिन्ता फिक्री परमेश्वरलाई दिनुपर्छ। हाम्रो सबै चिन्ता फिक्री हामीले परमेश्वरलाई दिनुपर्छ। अनि त्यसको निम्ति मत्तीको 6 अध्यायबाट प्रभु यीशुले के भन्नुभयो त्यो विषयमा म अलिकति तपाईँलाई बताउन चाहन्छु। अघि नै मैले पढेँ, म तिमीहरूलाई भन्दछु के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? प्रभु यीशुले भन्नुभयो। अनि यो सही कुरो हो। तपाईँ र म रातभरि नसुती नसुतिकन चिन्ता र फिक्री मात्रै गऱ्यौँ भने पनि भोलि बिहानै हाम्रो शरीर जिउ दुख्ने र विभिन्न प्रकारको शरीरमा कष्ट हुनु बाहेक अरू केही पनि हुँदैन। प्रियहरू, हाम्रो चिन्ता र फिक्रीले हामी केही पनि गर्न सक्दैनौँ। हामी एक बित्त पनि, एक कदम पनि हाम्रो समस्याबाट अगाडि बढ्न सक्दैनौँ। तर जब हामीले आफ्नो समस्या प्रभुलाई दिन्छौँ, यहाँ अझ प्रभु यीशुले अगाडि भन्दै जानुभयो। उहाँले भन्नुभयो, अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। प्रभुले भन्नुभयो, आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई अझ बढी उहाँले पहिराउनु हुने छैन र? भनेको कुरो यो हो। प्रभु येशूले भन्न खोज्नु भएको कुरो यो हो। तपाईँ हरेकको लागि हो यो। मैले क्रिस्चियनहरूलाई मात्रै भनिरहेको छैन। तपाईँ जो संसारमा हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ, सुनिराख्नु भएको छ, तपाईँले यो कुरो याद गर्नुहोस् कि परमेश्वर तपाईँको पनि परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँको पनि मुक्तिदाता भएर आउनुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँको पनि फिक्री गर्नुहुन्छ। तपाईँलाई याद छ जब बिहान घाम झुल्किन्छ, के यो धर्मीहरूको लागि मात्रै झुल्किन्छ र? के क्रिस्चियनहरूको लागि मात्रै झुल्किन्छ यो घाम? के मन्दिरमा, गुम्बामा, मस्जिदमा बस्ने, गिर्जामा बस्ने पुजारीहरूको लागि मात्रै घाम झुल्किन्छ? घाम हामी सबैको लागि झुल्किन्छ। यसकारण कि परमेश्वरले हामी सबैको निम्ति यो घाम बनाउनु भएको हो। मैले भनेको कुरो के भने कष्ट, दुःख, पीडाहरू, व्यथाहरू पनि एकजनालाई मात्रै छैन, सबैको लागि छ। विशेष व्यक्तिहरूमा मात्रै यो होइन, सबैमा त्यो आउँछ। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई यो चिन्ता र फिक्रीबाट अलग गर्न चाहनुहुन्छ। अनि उहाँले यहाँ उदाहरण दिएर भन्नुभयो, मैदानका लिली फुलहरूलाई हेर, तिनीहरू कसरी सुन्दर हुन्छन्, आज हुने अनि फेरि ओइलिहाल्ने, सुकिहाल्ने खालका फुलहरू, तर परमेश्वरले कसरी सिँगार्नु भएको छ, पहिराउनु भएको छ तिनीहरूलाई। चराचुरुङ्गीहरूलाई विचार गर, तिनीहरू न धागो काट्छन्, न अन्न रोप्छन्, न कटनी गर्छन्, तरै पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। त्योभन्दा त तपाईँ त मान्छे हुनुहुन्छ। तपाईँलाई परमेश्वरले हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, आँखा दिनुभएको छ, शरीरका अरू अङ्गहरू दिनुभएको छ। तपाईँ हेर्न, सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, सहायता लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँले र मैले आफ्नो चिन्ता फिक्री हामीले परमेश्वरलाई दिनुपर्छ, किनभने उहाँले हाम्रो चिन्ता गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ। प्रभु येशूले मत्ती 11 अध्यायको 28 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, प्रभु येशूले भन्नुभएको छ कि तिमीहरूको सारा बोझ ममा हालिदेऊ। 11 अध्यायमा लेखिएको छ 28 पददेखि अगाडि। यहाँ म अलिकति तपाईँको लागि र मेरो लागि, हामी सबैको लागि पढ्न चाहन्छु। यसरी लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनय र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्का छ। हामीले प्रभु येशू ख्रीष्टबाट सिक्नुपर्छ। उहाँले भन्नुभयो, मसँग सिक, सबै बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। हामी आफ्नो भारी आफै बोक्न चाहन्छौँ। हाम्रो चिन्ता फिक्री लिएर हामी भारी गरुङ बोकेर हामी हिँडिरहेका हुन्छौँ। त्यसैले गर्दा हामी आफैले केही पनि गर्न सक्दैनौँ। प्रियहरू हो, आज तपाईँ र मैले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले आफ्नो चिन्ता फिक्री, हाम्रो बोझ हामीले प्रभुको हातमा सुम्पिनुपर्छ। मत्तीको 6 अध्यायको 33 पदमा लेखिएको छ, तिमीहरूको चिन्ता परमेश्वरले गर्नुहुन्छ, फिक्री परमेश्वरले गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, तर तिमीहरूले गर्नुपर्ने एउटा काम छ। 33 पदमा यहाँनिर लेखिएको छ, मत्तीको 6 अध्यायको 33 पदमा प्रभु येशूले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीलाई सुम्पिनेछ। अर्को कुरो हामीले गर्नुपर्ने चाहिँ के छ भने हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नुपर्छ। तब उहाँले हाम्रो निम्ति जो फिक्री गर्नुहुन्छ, जुन चिन्ता गर्नुहुन्छ, त्यो सार्थक हुन सक्छ। आजको निम्ति दोस्रो बुँदा चाहिँ आफ्नो सबै चिन्ता फिक्री हामीले परमेश्वरलाई दिने तरिका छन् र त्यो तरिका हामी सिक्नेछौँ। लुका 10 अध्यायको 38 पदमा लेखिएको छ पवित्र बाइबलमा। म बाइबलबाटै अलिकति हेर्न चाहन्छु। यहाँ एउटा घटना छ। यो के छ भने यहाँ मार्था र मरियम भन्ने दुईजना दिदीबहिनीहरू छन्।
उनीहरूको घरमा प्रभु येशू ख्रीष्ट जानुभएको छ। म अलिकति पढिहालौँ, तपाईँलाई बुझ्न सजिलो हुन्छ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कार गर्नका लागि व्यस्त भएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, गुरुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता गर्नुहुन्न? त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, फिक्री गर्छौ र व्याकुल हुन्छौ। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छ, जे त्योबाट खोसिने छैन। मरियमले छानेको कुरा के रहेछ? मरियमले छानेको कुरा चाहिँ 39 पदमा छ। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। आफ्नो चिन्ता र फिक्री परमेश्वरमा बिसाउने तरिका, परमेश्वरमा राख्ने तरिका, परमेश्वरलाई दिने तरिका के रहेछ त भन्दाखेरि उहाँको चरणमा बसेर उहाँको वचनलाई सुन्नु। अर्को शब्दमा पवित्र बाइबल जो परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको छ, यो वचनले मेरो जीवनको विषयमा के भन्छ त भनेर यो वचनलाई मनन गर्ने हो। अर्को शब्दमा यो हो कि हामी, तपाईँ र मैले आफ्नो फिक्री आफैले बोकेर हामी पार हुन सक्दैनौँ। हाम्रो फिक्री हामीले प्रभुको चरणमा लगेर राखिदिनुपर्छ, येशूको क्रुसको फेदमा लगेर राखिदिनुपर्छ, उहाँसँग कराउनुपर्छ, रुनुपर्छ, उहाँलाई भन्नुपर्छ, प्रभु म यस्तो समस्या भएर गइरहेको छु, म बिरामी छु, यति वर्ष भयो, यति महिना भयो, मलाई निको पारिदिनुहोस्, छुनुहोस् मलाई, म गरिबीबाट भएर गइरहेको छु, म ऋणै ऋणले दबिएको छु। तपाईँले सायद मानिसहरूलाई भन्नुभयो होला, तपाईँको गुरुहरूलाई भन्नुभयो होला, कसैलाई तपाईँको आफन्तहरूलाई भन्नुभयो होला, कसैले सहयोग गरेनन् अनि गर्दैनन् पनि, गरे भने पनि तपाईँलाई तल्लो दृष्टिले हेरेर गर्नेछन्। तर जब तपाईँ प्रभु कहाँ आउनुहुन्छ, जब तपाईँको बाटो तपाईँको निम्ति परमेश्वरले खोलिदिनुहुन्छ, त्यो सही समाधान हुन्छ। र तपाईँ र मैले परमेश्वरको वचन सुन्नका लागि आफैलाई दिइहाल्नुपर्छ। अर्को कुरो, प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनमा निम्त्याउनुपर्छ। एउटा घटना छ लुकाको 19 अध्यायमा। एकजना मानिस छन्, उनको नाम जक्कै हो। उनलाई मानिसहरूले चिन्दाखेरि चाहिँ पापी भनेर चिन्थे। उनी महसुल उठाउने मानिस थिए अनि धेरै धेरै महसुल उठाउने। अनि जति बेला मानिसहरूले उनलाई देख्थे, यो पापी आउँदैछ है, यो पापीसँग होसियारी हुनु है भनेर भनिरहेका थिए। तर एक दिनको कुरो हो, प्रभु येशू ख्रीष्ट उसको घरकै छेउबाट भएर गइराख्नु भएको थियो। जक्कैले सुन्यो, उसले भने, येशूको विषय मैले धेरै सुनेको छु, उहाँ कस्तो हुनुहुँदो रहेछ, म हेर्नु पर्यो एकपल्ट। तर जक्कै पुड्को थियो अनि ऊ एउटा नेभाराको रुखमा चढेको छ। त्यो नेभाराको रुखमा चढेर प्रभु येशू ख्रीष्टलाई हेर्नका लागि उसले तलतिर हेरिरहेको छ। प्रिय मित्र, म तपाईँलाई भनौँ, इसरायलको एरिहो सहरमा त्यो नेभाराको रुख अहिले पनि छ, जहाँबाट भएर प्रभु येशू ख्रीष्ट जानुभएको थियो। अनि प्रभु येशूले जक्कैलाई भन्नुभयो, जक्कै तल ओर्लेर आऊ। जक्कै तल ओर्लेर आए। प्रभु येशूले भन्नुभयो, आज म तिम्रो घरमा बस्छु, जाउँ तिम्रो घरमा। जक्कैले येशूलाई आफ्नो घरमा लगे। प्रभु येशू ख्रीष्टबाट समस्याको समाधान हामीले खोज्नुपर्छ। उहाँलाई हामीले दिने अथवा हाम्रो फिक्री उहाँलाई दिने तरिका पनि हामीले बुझ्नुपर्छ। जक्कैले के गरे? उनले प्रभु येशूलाई आफ्नो घरमा लगे। अनि जब प्रभु येशू जक्कैको घरमा पुग्नुभयो, पवित्र बाइबलमा लेखिएको छ कि त्यो घरले उद्धार पायो। प्रभु येशूले भन्नुभयो, यो घरले आज उद्धार पाएको छ।
प्रिय मित्र, जब तपाईँले प्रभु येशू ख्रीष्टलाई बोलाउनुहुन्छ, आफ्नो जीवनमा, आफ्नो घरमा बोलाउनुहुन्छ, तपाईँको उद्धार हुन्छ, पापबाट उद्धार हुन्छ, गरिबीबाट उद्धार हुन्छ, चिन्ता फिक्रीबाट उद्धार हुन्छ। तपाईँको छुटकारा प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टलाई हामीले बोलाउँ आफ्नो हृदयमा, किनभने उहाँले तपाईँ र मेरो निम्ति काम गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति बाटो खोलिदिनुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति प्रियहरू फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि उहाँको जीवनद्वारा हामी अगाडि बढ्न सक्छौँ। उहाँको कृपा पाएर हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले यस कुरोलाई याद गरौँ कि प्रभु येशू ख्रीष्टले हाम्रो चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ अनि हामीलाई आशिष दिनुहुन्छ। र जब हामीले आफ्नो चिन्ता फिक्री प्रभुको हातमा सुम्पिन्छौँ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ। अर्को कुरो चाहिँ हाम्रो चिन्ता फिक्रीबाट हामी बाँच्नका लागि, जोगिनका लागि, छुटकारा पाउनका लागि हामीले के गर्नुपर्छ भने हामी पवित्र आत्माको भरपुरीको खोजी गर्नुपर्छ। परमेश्वरको आत्माद्वारा हामी भरिएको हुनुपर्छ, किनभने परमेश्वरले हामी सबैमाथि आफ्नो आत्मा खन्याउन चाहनुहुन्छ। पवित्र बाइबलको प्रेरितको 2 अध्यायको 17-18 पदमा यहाँ लेखिएको छ। के लेखिएको छ भनेदेखि उहाँले आफ्नो पवित्र आत्मा सबैलाई दिन चाहनुहुन्छ। 17 पदमा लेखेको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म मेरो सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिन्छु र तिमीहरूका छोराहरू तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू सपनदर्शी हुनेछन्। पवित्र आत्मा परमेश्वरले तपाईमाथि खन्याउन चाहनुहुन्छ। यो पवित्र आत्माको कुरा जुन तपाईले गरिराख्नु भएको छ, तपाईले सोच्नुहुँदैछ होला कि यो क्रिस्चियनहरूको लागि हो। तपाईले ठिकै सोच्नुहुँदैछ, तर त्यसो भनेको छैन बाइबलमा। बाइबलमा के भनेको छ भनेदेखि म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिन्छु। तपाईमाथि परमेश्वरको आत्मा आउन सक्नुहुन्छ, तर उहाँको पवित्र आत्मा तपाईले चाहनुपर्छ। पवित्र बाइबलको प्रेरितको 2 अध्यायमा नै लेखेको छ। के लेखेको छ भनेदेखि पवित्र आत्मा विश्वास गर्नेहरू सबैको निम्ति हो। 38 पदमा 2 अध्यायको लेखेको छ, प्रेरित 2 अध्यायको 38 पदमा पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरू पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ, तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूको निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। परमेश्वरले बोलाएकाहरू सबैको निम्ति पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शान्ति, आनन्द प्राप्य छ। तपाईँ के गर्ने अब? के पवित्र आत्मालाई तपाईँले निम्त्याउन चाहनुहुन्छ, बोलाउन चाहनुहुन्छ आफ्नो हृदयमा? जब पवित्र आत्मा आउनुहुन्छ, उहाँ शान्ति लिएर आउनुहुन्छ, आनन्द लिएर आउनुहुन्छ। त्यो चिन्ताको कुरा गर्दैछौँ नि हामी, फिक्रीको कुरा गर्दैछौँ, हाम्रो चिन्ता परमेश्वरलाई दिनुपर्ने कुरा गर्दैछौँ। त त्यसै हुन्छ त? त्यसै हुँदैन। हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा बोलाउनुपर्छ। परमेश्वरको पवित्र आत्मा जब आउनुहुन्छ, उहाँ शान्ति आनन्द लिएर आउनुहुन्छ। हाम्रो चिन्ता फिक्रीहरूलाई उहाँले बोकिदिनुहुन्छ अनि हामी परमेश्वरको नजिकै हुन्छौँ। यसरी परमेश्वरले हामीलाई हाम्रो चिन्ता फिक्रीबाट हामीलाई अलग गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। त्यसैले गर्दा हामीले हाम्रो चिन्ता फिक्री सबै परमेश्वरमा राखिदिनुपर्छ। हाम्रो चिन्ता फिक्री हामीले परमेश्वरमा राखिदिनुपर्छ। तपाईँ र मैले त्यो कुरा सिकौँ अनि अगाडि बढौँ, प्रभुले हामीलाई साथ दिनुहुन्छ। आज मेरो समयले मलाई बिदा दिन लागेको छ, त्यसैले गर्दा म तपाईँसँग मिलेर अहिले प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सबै प्रार्थना गरौँ। प्रभु येशू, यो संसारमा हामी धेरै दुःखमा, कष्टमा, विपत्तिमा छौँ प्रभुजी। धेरै चिन्ता छ, फिक्री छ।
आफ्नो छोराछोरीहरूको चिन्ता फिक्री, परिवारको फिक्री, के लाउने के खाने कुराहरूको फिक्री, तर यो सबै कुरो तपाईँले बोकिदिनु भएको छ। अनि तपाईँ प्रभु यीशुले भन्नुभयो, सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोक तिमीलाई सुम्पिनेछ, तिमीलाई थपिनेछ। प्रभु तपाईँले भन्नुभयो। आज चिन्ताग्रस्त भएकाहरू, गरिबीले ग्रस्त भएकाहरू, प्रभुजी ऋणले डुबेकाहरूको लागि म तपाईँसँग प्रार्थना गर्दछु, स्वर्गबाट हेर्नुहोस् त्यो परिस्थिति, त्यो अवस्थालाई, अनि त्यो सबै अवस्थाबाट तपाईँले छुटकारा दिनुहोस्। सबैको चिन्ता फिक्री तपाईँले बोकिदिनुहोस्। कोही बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, जसको कारणले गर्दा उहाँ चिन्तित हुनुहुन्छ, डाक्टर देखाउँदा देखाउँदा, अस्पताल जाँदा जाँदा दिक्कै हुनुभएको छ। प्रभुजी चिन्ता छ, फिक्री छ, त्यो चिन्ता फिक्रीबाट तपाईँले छुटकारा दिनुहोस्। प्रभु, म तपाईँसँग प्रार्थना गर्छु, तपाईँले गर्न सक्नुहुन्छ, किनभने तपाईँ जिउँदो हुनुहुन्छ। आज मेरो र हाम्रो प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ। यस कारणले गर्दा प्रभु तपाईँले छुनुहोस्, सबैलाई निको पार्नुहोस्, चिन्ता फिक्रीबाट तपाईँले अलग गरिदिनुहोस्। प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, यदि यो प्रार्थना तपाईँले मसँग मिलेर गर्नुभएको छ भने र आफ्नो चिन्ता फिक्री तपाईँले प्रभु येशू ख्रीष्टलाई सुम्पिदिनु भयो भने, परमेश्वरलाई सुम्पिदिनु भयो भने, पवित्र आत्माको भरपुरी तपाईँले पाउनुभयो भने, पवित्र आत्मा तपाईँमा आउनुभयो भने तपाईँका सबै चिन्ता फिक्री परमेश्वरले तपाईँबाट हटाइदिनुहुनेछ। परमेश्वरले तपाईँलाई सहायता गरून्, आशिष दिउन्। परमेश्वरको अनुग्रह तपाईँमा रहिरहेको होस्। हामी फेरि नभेटुन्जेल आज म तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।
सुन न मेरा प्रिय हो।